मैले 36 देखि 38 घन्टासम्म अनसन बसेँ। अहिले म फेरि एरेस्ट भएको छु र अहिले 4 दिन म हिरासतबाट आएको छु। के चाहिँ गरेको छु र मैले कसको कर्कलोबारी फाँडेको छु, कसको छोरी चेली ताकेको छु। त्यो मध्यरातमा मेरो बच्चा चिलबिल गरिरहेको थियो, मेरो मुटु रोगी दाजु हुनुहुन्छ, औषधि खुवाउनुपर्छ मेरो मिसेस। त्यो 10-11 बजे मलाई किन एरेस्ट गर्नु परेको होला? भारतीय दूतावासले त्यो नरपिचास मुखुन्डे भनेको भारतीय सेनाको प्रमुख नै हुन् भनेर ठहर गरेछ। हजुर, धेरै धेरै धन्यवाद सबै पत्रकार बन्धुहरू, मित्रहरू, यहाँहरू सबैलाई धन्यवाद दिन्छु।
नरवानेलाई बाई बाई, देशभक्ति पुण्य गौतमलाई हाई हाई।
राजनीतिक कारण 23 चोटि हिरासत जानु भनेको सानो कुरा होइन।
केपी शर्मा ओली ज्यूलाई तपाईँले पनि गुलामी नगर्नुहोस्, मान्छे खतम छन् केपी शर्मा ओली।
वेट गर्नु होला एकछिन, किनभने कागजात आउन बाँकी नै छ। कागज अब म छुट्या छैन। फर्मली हात्ती अड्किएको, हात्ती छिरिसक्यो, पुच्छर अड्कियो के यहाँ
के पुच्छर अड्क्यो?
भनेको मतलब एउटा मिसिल आउन बाँकी छ। पुण्य गौतमले अभद्र व्यवहार गर्यो। म त जिन्दगीभरि भद्रतामा विश्वास गर्ने मान्छे, अभद्र व्यवहार गर्यो भन्ने चार्ज ठोकेको छ।
के अभद्र व्यवहार गर्नुभयो र त्यस्तो?
अहिले म सबै डिटेल्समा बताउँछु। यहाँ प्रहरी भाइ बहिनीहरूलाई अलिकति दुःख हुन्छ, फेरि उहाँहरूले यो नछुटिकन यस्तो अभिव्यक्ति नदिनु होला है दाजु भन्नुभएको छ। यदि म आज केही कथम यहाँबाट यो जिल्ला प्रशासन कार्यालयबाट पुण्य गौतम रिलिज भएन भने देशभक्त नेपालीको तागत देखिनेछ। मैले 36 देखि 38 घन्टासम्म अनसन बसेँ, तर मैले आफैले पछि सोचेँ, प्रेमपुन्जी जानुभएको थियो त्यतिखेर, उहाँले पनि सुझाव दिनुभयो सर जिउ सुकाउनु हुँदैन भनेर। र वास्तवमा बौद्ध प्रहरीको चौकीले यति राम्रो मानवीय व्यवहार गर्यो। DSP Navin Karki sir, inspector Subedi sir होइन के सुवेदी नै, उहाँहरू लगायत होल टिमले, इन्सपेक्टर, डिएसपी, जवान, हवलदार सबैले यति राम्रो मानवीय व्यवहार गर्नुभयो। तर पनि मलाई भारतीय दूतावासको ठाडो निर्देशनमा पक्राउ गरिएको छ। पुण्य गौतमलाई कुनै पनि हालतमा पक्राउ गर्नु भन्ने निर्देशन रहेछ। म यसको कडा प्रतिकार गर्छु, निन्दा भर्सना गर्छु, एकछिनपछि सबै कुरा गर्छु। म एकछिन चार्ज गर्न आएको, मोबाइल अफ भयो।
ल चार्ज गर्नुहोस्।
तपाईँहरूलाई खाना जस्तै यसलाई पनि यसो केही चाहिन्छ अरे, सुँगाइदिए पुग्छ, फेरि मेरो मोबाइल अन हुन्छ।
पेट चार्ज गर्नुभयो कि नै?
होइन पेट त त्यता कतै उपचार गर्नु न, छैन। अब यस्तो हो, पुण्य गौतमले कसैको छोरी चेली ताकेको होइन, पुण्य गौतमले कसैको चौबारीमा गोरु गाई ठोकाएको छैन। आजसम्म मैले व्यक्तिगत रूपमा 23 चोटि भयो, म यहाँहरूलाई गनेरै सुनाउँछु। पहिलोचोटि 2049 सालमा म टनकपुर विरोधी आन्दोलनको क्रममा 15 वर्षको उमेरमा 7 घन्टा, 6 देखि 7 घन्टा पक्राउ परेँ। दोस्रोचोटि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु भइसकेपछि फागुन 14 गते पक्राउ परेँ। तेस्रोचोटि म पक्राउ परेको भनेको 2055 सालमा, त्यतिखेर मेरो परमपूज्य पिताज्यू बित्नुभयो र 4 महिना काल कोठरी जस्तो यातनामय अवस्थामा गुजारेँ। पाँचौँचोटि म फेरि माओवादी भनेर के के गरेर 58 सालमा पनि केही समय राख्यो मलाई। छैटौँचोटि र सातौँचोटि लोकतान्त्रिक आन्दोलनको क्रममा दुईचोटि गिरफ्तार भएँ। सरिता गिरी काण्डमा 8 चोटि गिरफ्तार भएको त यहाँहरूको कति क्यामेराले खिचेको छ। एक दिनमा दुईचोटिसम्म भएँ। अनि त्यसपछि यो कालापानी लिपुलेख लिम्पियाधुरा प्रकरणमा 5 चोटि र वीर हस्पिटल प्रकरणमा 2 चोटि, अस्ति त्यो जो भयो। त्यसपछि कुलमान घिसिङको सवालमा 2 चोटि एरेस्ट भएँ र अहिले म फेरि एरेस्ट भएको छु र अहिले 4 दिन म हिरासतबाट आएको छु। हलाकुसारी गर्दै हुनुहुन्थ्यो। हलाकुसारी गर्ने टाइममा अचानक त्यहाँ प्रहरीको भ्यान आइपुग्यो। हामीलाई आशंका थियो, मेरो घर वरिपरि एकदम त्यो सादा पोसाकका प्रहरीहरू यत्रतत्र सर्वत्र फिजिएको मलाई आभास भइरहेको थियो र साथीहरूले इन्फर्मेसन पनि त्यही दिनुभएको थियो। र जब म घरभित्र गएँ साहसका साथ, मलाई केही साथीहरूले भन्नुभएको थियो तपाईँ घर नजानु होला कृपया, तपाईँ कराप झ्याप हुनुहुन्छ आज, तपाईँ पक्राउ पर्ने लगभग निश्चित छ भनेर केही साथीहरूले सङ्केत गर्दा पनि के चाहिँ गरेको छु र मैले कसको कर्कलोबारी फाँडेको छु, कसको छोरी चेली ताकेको छु, न सिओ कसैको गडबडी गरेको छु, न फाली चोर्याएको छु। म त एउटा प्योर एन्ड कम्प्लिट देशभक्त, देश र जनताको पक्षमा आवाज उठाएको मान्छे। अनि मलाई एरेस्ट गर्नुको त कारण म देख्दिनँ। अब गरेछ भने गरिहालेछ, देशको लागि लडेको हुनाले हिरासत पर्ने सौभाग्य पाइयो भनौँला, बसौँला। किनभने म त 23औँचोटि हो, अहिले पनि मैले तपाईँहरूलाई भनेको छु। 23औँचोटि कसरी हो भने 2049 सालमा म पहिलोचोटि 6 घन्टाको लागि टनकपुर विरोधी आन्दोलन गर्दा 15 वर्षको उमेरमा थुनिएको मान्छे। त्यसपछि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदाखेरि 14 गते थुनिएको मान्छे 52 सालको। त्यसपछि 2055 सालमा तेस्रोचोटि चरम यातनाका साथ, त्यतिखेर द्वन्द्वकालमा अब माया प्रेम माया प्रीति चुम्बा चाटी त हुँदैन थियो, हामी विद्रोही थियौँ, राज्य पक्षले स्वाभाविक रूपमा जे ट्रिट गर्नु पर्थ्यो त्यो गर्थ्यो। र त्यसको प्रमाणस्वरूप 2055 सालको मानवाधिकार वर्ष पुस्तक छ इन्सेकले निकालेको, त्यसमा पनि सबै डिटेल्स हेर्न सक्नुहुन्छ यहाँहरूले। र कान्तिपुरमा पनि त्यो न्युज निस्किएको छ।
भनेपछि तपाईँको जेल यात्रा त पानी परेर भयो होइन त?
सुन्नु, यसलाई जेल, सेमी जेल सेमी हिरासत भन्नुपर्छ।
पुण्यजी, यसपटकको गिरफ्तारीको सुरुवात कसरी भयो? कहिले गिरफ्तारीमा पर्नुभयो?
होइन, म भन्दैछु सिलसिला नटुटाउनु होला। अनि त्यसपछि 2058 सालमा बिना कारण म 1-2 दिन थुनिया छु। र त्यसपछि 2062को आन्दोलनको सिलसिलामा दुईचोटि पक्राउ परियो। यो सरिता अगिरी भन्ने देशद्रोहीको सांसद पद खारेज हुनुपर्छ भनेर बुलन्द आवाज गर्दा 8चोटि पक्राउ पर्ने मान्छे हो पुण्य गौतम। र त्यसपछि कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको महान नक्सा जारी गर्नुपर्छ र देशभक्त समाजवादी सरकारलाई प्रोत्साहन गर्नुपर्छ नेपाल कम्युनिस्ट पार्टीलाई भनेर सडकमा उत्रिँदा त्यतिखेर कोरोना सोरोना आदि इत्यादिको कहरको कुरो थियो, अहिले पनि छ। लकडाउन उल्लङ्घनको कारणले 5चोटि गिरफ्तार भए। ती सबै कुरो त यहाँहरूको क्यामेराले गनेकै छ भन्नै परेन, होइन? यहाँहरू नै खिच्ने धेरैजसो साथीहरू हुनुहुन्छ। त्यसपछि वीर हस्पिटल प्रकरणमा दुईचोटि पक्राउ परे, कुलमान घिसिङको सवालमा दुईचोटि पक्राउ परे। अनि त्यसपछि लास्ट समय हामी यहाँबाट पक्राउ परेका थियौँ हेमराजजी हामी, र यो समय फेरि म पक्राउ पर्दा 23 चोटि भएछ। सम्भवतः राजनीतिक कारण, देशभक्तिपूर्ण अडान लिएको कारण सबैभन्दा बढी जेल हिरासत यात्रा गर्ने मान्छे पुण्य गौतम नहोला भन्न सकिँदैन। म मात्रै हुँ म भन्दिनँ, तर मलाई त्यस्तो लाग्छ।
जस्तो पुण्य सर तपाईँ छुट्टिँदै गर्दाखेरि भारतीय सेनापतिले नै नेपाल छोड्दैछन्, यसको तात्पर्य के हुन्छ, यसको रहस्य के हुन सक्छ?
अब यो चितुवा जङ्गलमा कराउँछ, मेरो खोरमा सिँगारी बाख्रो हराउँछ भने त्यहाँ संयोग त केही न केही छ भनेर बुझ्नु पर्यो। दालमै कुछ काला है भन्न पनि सकिन्छ। र एउटा कुरो पुण्य गौतमले भन्छ, पुण्य गौतम नाकमुख लुकाएर कतै पर्यटक भएर पर्यटन यात्रामा गएन। पुण्य गौतम बिन्ती पत्र हालेर जनी गरेर हेडक्वार्टरका प्रभुहरू मलाई बचाउनु पर्यो भनेर कुनै जङ्गी अड्डा पनि धाएन। म गौरवशाली नेपाली सेना र देशभक्त प्रहरीहरूलाई सम्मान गर्छु। कतिपय बेला मेरो हड्डी पसली भयो होला, भले त्यो छुट्टै कुरा हो। र हिरासतमा पनि मलाई बहुत राम्रो मानवीय व्यवहार गरियो। डिएसपी नवीन कार्की सर, जसले मोहम्मद अब्दाद आलम जस्तो आधुनिक कंस दानवलाई कराप च्याप बनाउनु भएको थियो, एउटा साहसी अफिसर हुनुहुन्छ। त्यस्तै गरी इन्सपेक्टर सुवेदी लगायत, सुरेश सुवेदी लगायत सरहरूले राम्रो मानवीय व्यवहार गर्नुभयो। मैले करिब 36 घन्टासम्म अघिल्लो रात पनि मैले खाएको थिइनँ। भोक हडताल गर्दाखेरि प्लिज खाना खाइदिउँ, जिउ नसुकाउँ भन्नुभयो। यसो सोची कति भोक हडताल गर्नु गएको थिएँ। म त देशको लागि लडिरहेको छु नि त। एउटा देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध ठिङ्ग उभिन, आवाज बुलन्द गर्न मैले त खाना खाएर जानुपर्छ। न्याउरी मुसो जस्तो न्याउ गरेर आया आथा आथा म अहिले बोल्न सक्दिनँ भन्नु त भएन तपाईँहरूको सामु भनेर भोजन गरेर म यहाँ आएको हो तपाईँहरूको सामु। र यति कुरा तपाईँहरूलाई भन्छु, आज एउटा देशभक्तको विजय भएको छ र राष्ट्रघातीहरू पराजित भएका छन्। पुण्य गौतम कहिल्यै पनि राष्ट्रियताको मामिला आत्मसमर्पण गर्दैन। त्यो जेनरल जसले नेपालको महान नक्सा छिमेकी अर्को मित्र राष्ट्रको कारण जारी गरियो भन्यो, जसले नेपालको कालापानी लिम्पियाधुरा लिपुलेख, जसलाई देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले नक्सा र निशाना छापसहित पास गर्यो, सबैको सदर्भ हो, त्यो नक्सा फर्जी हो। कालापानी लिम्पियाधुरा लिपुलेखमा भारतीय सेना हामी परिचालन गर्छौँ भनेर बोल्ने कुख्यात जेनरल नरवाणे अहिले सायद वायुयानद्वारा हर्रा आफ्नो देश गइसके होलान्। त्यसकारण मलाई यहाँ उन्मुक्ति मिल्यो। अघिसम्म हात्ती छिरो पुच्छर अड्क्यो जस्तो थियो, अहिले पुच्छर सबै निस्किसक्यो भनेर नसोच्नुहोस्। पुच्छरको त्यो अन्तिम रौँ चाहिँ अझै अड्किया छ, किनभने बौद्ध गएर मात्रै त्यो फुकाउनु छ। र यहाँहरूलाई मैले यति कुरा भनौँ कि प्रहरी मित्रहरूको व्यवहार मानवीय थियो, यसमा सन्देह गर्नु पर्दैन। मलाई एउटै गुनासो केमा छ भने तपाईँ साक्षी हुनुहुन्छ। त्यो मध्यरातमा मेरो बच्चा चिलबिल गरिरहेको थियो, मेरो मुटु रोगी दाजु हुनुहुन्छ, औषधि खुवाउनुपर्छ, मेरो मिसेस। त्यो 10-11 बजे मलाई किन एरेस्ट गर्नु परेको होला? एक कल गरिदिएको भए म आफै गिरफ्तारी पनि दिन सक्थेँ। म त डराउँदिनँ, पुच्छर लुकाउँदिनँ। म कता कता सेल्टर छ, कहाँ कहाँ अब लुक्ने हो, कहाँ भूमिगत हुने, 3 दिन भने पनि मेरो सुविधा खोसिने हो। 5 स्टार स्तरको जीवन मैले बाँचेको छु, होटल जस्तो आरामदायी जीवन छ। म त्यो हिरासत जस्तो त्यो एकदम कन्जस्टेड ठाउँमा बस्दिनँ भनेर मैले त्यसो भनेको छैन। र यो मातृभूमिको लागि, यो देशको लागि, महान झन्डाको लागि, यो देशको महान भूगोलको लागि, जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्दा केही फौबन्जारहरूले, अब यहाँहरूलाई थाहा छ, ती खालका मानिसहरूले, धन्दा सेठहरूले पुण्य गौतमलाई चाहिँ कराब्जाब बनाउनुपर्छ भन्ने सायद केही त्यस्तो खालको कुसुले नीति अप्नायो। र म सिधै भन्छु भारतीय राजदूतलाई, भारतीय राजदूतको ठाडो निर्देशनमा मलाई पक्राउ गरिएको छ। ठाडो निर्देशनमा सरिता गिरीको सांसद पदको फुली खोस्नको लागि ती देशद्रोही हुन् जसले कालापानी लिपुलेख लिपियाधुरा भारतको हो भनेर बगावत गरिन्। आज उनको फुली थुतिएको छ, त्यहाँदेखि मलाई आँखाको तारा बनाएको छ। आज म कुनै साथीको आलोचना गर्न चाहन्न, तर बात बहादुरी गर्ने फेसबुकमा युद्ध छेड्नेहरूले यति कुरो त सोचेका होलान् कि पुण्य गौतम नै आखिर तारो किन, पटक पटक उसैलाई किन पक्राउ गरिन्छ भन्ने कुरो त बुझियो होला। त्यसकारण असली देशभक्तको पहिचान यही बेलामा हुन्छ, सङ्कटमा हुन्छ। र म सङ्कटको अग्नि परीक्षामा खारिएर सुन जस्तै भएर यहाँहरू सामु उभिएको छु। र मैले त्यतिखेर अब नरपिचास मुखुन्डेको एउटा प्रतीकात्मक हिसाबले ट्याक्क चित्र बनाएर त्यहाँ जुत्ता मारेको थिएँ, छिछि दूर दूर गरेको थिएँ, थुथु गरेको थिएँ, खुलेआम भन्छु। र मलाई लाग्यो भारतीय दूतावासले त्यो नरपिचास मुखुन्डे भनेको भारतीय सेनाको प्रमुख नै हुन् भनेर ठहर गरेछ सायद, र उसले मलाई कराप झ्याप बनाउनको निम्ति यो खालको कन्सपिरेसी गर्यो। र म देशभक्त नेपाल प्रहरीका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूले मलाई हिरासतमा गरेको मानवीय व्यवहारप्रति नतमस्तक छु। तर एउटा कुरो चाहिँ पुण्य गौतमले कहिले पनि यो सम्झौता गरेन। मलाई जहाँसम्म लाग्छ बरु म हलो जोत्छु, म एउटा PhD लेभलको मान्छे पनि हुँ, म हलो जोत्छु, म रिक्सा हाँक्छु, तर राष्ट्रियतामाथि गद्दारी गरेर मलाई कुनै कुर्सी चाहिएको छैन, कुनै पद चाहिएको छैन, कुनै पहिचान चाहिएको छैन। र म यति कुरा सङ्कल्प गर्छु कि मनसा वाचा कर्मणा, मन वचन कर्मले देशभक्त भएको मान्छे हुँ म। र मलाई त्यही भएर क्वाइट फ्लोज दोनको लेखक मिखाइल सोलोखोभ जसले नोबेल पुरस्कार पनि पाउनुभएको थियो 1956मा, उहाँको भनाइ याद आउँछ, तपाईँ निष्ठा र सङ्कल्प बिनाको यात्रा गर्नुहुन्छ भने तपाईँको अगाडि अन्धकारै अन्धकार छ, भले त्यो सुखद यात्रा होला। म स्वर्ग जानको लागि नर्कको बाटो हिँड्न पनि तयार छु, किनभने मेरो लक्ष्य पवित्र छ। र हामी सबै देशभक्तहरू एउटा कुरा ख्याल गर्नुहोला, ठुला ठुला कुरा भए, बातबहादुरीको आधी तुफान चल्यो, के के भयो के के भयो, आधी तुफान पनि चल्यो, तर अन्तत सङ्कटको घडीमा को रहेछ असली देशभक्त भन्ने DNA test भएको छ। र पुण्य गौतमलाई हिजो रोमान्टिक हिसाबले गिरफ्तारी दिन्छ भन्नेहरूको अहिले नौनारी फत्रकै गलेको सुनेको छु, ओठतालु खङ्ग्रङ्गै सुकेको छ। तैपनि म सङ्कीर्ण राष्ट्रवादी होइन, म राष्ट्रवादको पेटेन्ट राइट मैले दाबी गर्नुपर्छ भन्ने मान्दिनँ। अरू साथीहरू जो मेरो बारेमा आवाज उठाउनु भएको छ, समस्त मिडियाकर्मी साथीहरू, अभियन्ताहरू, विभिन्न अधिकारकर्मीहरू, जसले मेरो विषयमा हेर्नुहोस्, राज्य प्रशासन अहिले पनि पुच्छरको केही रौँहरू यहाँ निस्किनै बाँकी छ भन्ने कुरो त थाहा पाउनु हो नि। हात्ती छिरिसक्यो, पुच्छर अड्किएको छैन, सम्पूर्ण पुच्छर निस्क्यो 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 भने जस्तो बेलामा रौँ अलिकति अड्किएको अवस्था छ। म अब जान्छु, तपाईँकै गाडीमा जान्छु, बरु हतकडी लगाएर लगाउनुहोस्, कोही परवाह छैन। र म यति कुरा भन्छु, तपाईँहरूको जुन मानवीय व्यवहार छ त्यसलाई प्रशंसा गर्छु। र म यति कुरा भन्छु कि नेपाल आमाको लागि पुण्य गौतम हजारचोटि गिरफ्तार हुन तयार छ, एकचोटि होइन। पुच्छर लुकाएर हिँड्दैन, पिठ्यौँ फर्काउँदैन। म जननेता कमरेड मदन भण्डारी बीपीका पनि अधुरा सपनाको वारिसे भएर अगाडि बढ्छु। र यो नेपाल कम्युनिस्ट पार्टीमा अहिले जो देखिएको छ तनाव, यो छिट्टै मत्थर हुनेछ मैले आशा गरेको छु। र आवश्यक पर्यो भने पार्टी कार्यालय अगाडि अनसन दिन पनि म तयार छु। यसको निम्ति मैले सोच बनाएको छु। दुई तीनवटा योजना अहिले हामीले बनाएका छौँ। एउटा चाहिँ खुलेर भन्दा सामाजिक सञ्जाल र सामाजिक अभियन्ता 11को बिच, युट्युबर 11 र सामाजिक अभियन्ताको बिचमा फुटबल आयोजना गर्ने, अर्को गरिब असहाय निमुखा रोगी पत्रकारहरूको निम्ति एउटा कोष बनाउन, देउसी खेल्ने ए भन भन भाइ हो भन्ने खालको एउटा देउसी टिम सेट गर्ने कुरा सोचिरहेको छु। जो साथीहरू यहाँ आउनुभयो तपाईँहरूलाई धन्यवाद दिन्छु। म पुनः एकचोटि यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। कुनै प्रश्न छ कि?
पुण्यजी, जस्तो यहाँलाई नरवाणेको यात्राको सुरुवात अघिल्लो दिन नै गिरफ्तारी गरियो र उनी गए पछाडि मात्रै रिहा गरिएको भन्ने जानकारी लगभग चर्चामा आएको छ।
हजुर,
यो श्राद्ध गर्दाखेरि कुकुर र बिरालो बाँधिन्थ्यो र श्राद्ध सिद्धिएपछि छोडिन्थ्यो नि, ठ्याक्कै यो खालको प्रवृत्ति यहाँको जीवनमा लागू भयो, यसलाई कसरी व्याख्या गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
सत्य नै त्यही हो भाइ। यो एउटा कुरा के हुन्छ भने चिफ अफ the army प्रोटोकलको हिसाबले उनीहरू प्रजातान्त्रिक हिसाबले भन्दा पनि अब अझ भारतको आर्मीको कुरा त कुरै छोडौँ, उनीहरूले ब्युरोक्रेटिक तहबाट सोध्छन्, काहीँ विरोध नहोस्। यस्तो पनि काहीँ हुन्छ डेमोक्रेसीमा विरोध हुँदैन? अलेक्जेन्डर the ग्रेटको विरोध भएको छैन, भ्लादिमिर पुटिनको विरोध भएको छैन, डोनाल्ड ट्रम्प अहिले 7 श्रेणीबाट खत्रकै खसे, तपाईँले देख्नुभयो नि जो बाइडेनको अहिले यो चमत्कार। त्यस कारणले गर्दाखेरि विरोधै हुनु हुँदैन। ए बाबा, विरोधलाई त स्वागत गर्नुपर्छ। तिनैका माइबाप जवाहरलाल नेहरू कुनै समय आफैले फेक नेममा आफ्नो विरुद्ध आर्टिकल लेख्थे भन्ने प्रजातान्त्रिक स्कुलिङमा हुर्किएको होला नि त तिनीहरू, भनेको त होइन रहेछ। चरो मुसो कोही निस्किने नहुने, साहित्यिक शैलीमा प्रतीकात्मक हिसाबले कुनै अब नरपिचास मुखुन्डेलाई छिछि दूर दूर गर्ने नहुने, त्यो मैयो भन्ठान्ने। त्यसकारण यो खालको जुन विस्तारवादी सोच छ, यो भारतीय विस्तारवादको यो सोच विरुद्ध हामी सबै नेपाली जनता एक ठिक्का हुनुपर्छ। नरवाणेले नेपाली आमा यो धरतीमाथि टेकेर उनको अपवित्र पाउले नेपाली धरती टेक्यो, त्यो हामीलाई खेदजनक छ। र एउटा कुरा के हो भने पुण्य गौतमले कालो झन्डा देखाउन सक्ने, हेर्नुहोस् है, कवि कल्पना गरिएछ त्यहाँ। अब के के सक्थे होला, के के सक्दिनँ ती होला, रहस्यकै गर्वमा छ होइन।
बाहिर हुनुहुन्थ्यो भने देखाउनुहुन्थ्यो।
के गर्थे अब त्योभन्दा के के गर्थे त्यो छुट्टै कुरा। अब उम्केको माछा ठुलो मरेको छोरो जर्नेल जस्तो कुरा नगरौँ। त्यस कारणले गर्दाखेरि जुङ्गा चलो कुरा बुझ्यो होइन, तपाईँहरू कुरा बुझ्न सिपालु हुनुहुन्छ।
जस्तो इन्डियन सत्ता र इन्डियन दूतावासको इन्ट्रेस्टमा पुण्य गौतमलाई नेपालमा चाहिँ किन गिरफ्तारी गरियो त?
अब भारतमा गर्छ त, म नेपाली नागरिक यहीँ छु, कहाँबाट गर्ने? कि मलाई वायुयान?
इन्डिया, तपाईँले भनेअनुसार इन्डियाको चाहनामा गिरफ्तारी भयो भन्दै गर्दाखेरि इन्डियाको चाहनामा नेपालमा कसरी गिरफ्तारी गर्नुभयो?
ए बाबा, मलाई त एउटा कुरा अचम्म लाग्छ, मानौ पुण्य गौतमसँग अर्को एउटा वायुयान छ, प्लेन वा केही फाइटर जेट छ, जसको कारण नरवाणेलाई पछ्याउँदै पछ्याउँदै ऊ पनि पछाडि पछाडि जान्छ भने जसरी मलाई यही समय पारेर 10 मिनट 15 मिनट पनि होइन, ट्वाक्कै यही समय पारेर यसरी फेरि बाइज्जत भन्छु म यसलाई, किनभने पुण्य गौतममा मुद्दा चलेन, यो याद गर्नुहोला, यो एउटा ठुलो विजय हो।
ल हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद पत्रकार मित्रहरू, तपाईँहरूलाई मिठो निन्द्रा आओस्, तिहारको शुभकामना।
पुण्य गौतम जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँमा हुनुहुन्छ।
साथीहरू जो जो बौद्ध आउन चाहनुहुन्छ उता आउनु होला।
उहाँलाई अब केही समय पछाडि जिल्ला प्रशासन कार्यालयबाट नभएर बौद्ध प्रहरीबाटै गिरफ्तार के अरे रिहा गर्ने भन्ने,
म यहाँ बस्ने फेरि कुनै सुविधा सम्पन्न गाडीमा होइन कि। अब त्यो पुच्छर अलिकति यो पुच्छरका रौँहरू अड्किया छ, त्यो गाँठो फुकाउनको लागि जान लाग्यो।
अब बौद्ध प्रहरीबाट पुण्य गौतमलाई रिहा गर्ने भन्ने चर्चा छ दर्शकवृन्द।
र अरू पत्रकार मित्रहरू, म केही समयपछि तिहार फास्ट फुडमा आउनेछु,
अब बौद्ध प्रहरीको पनि फलो गर्नेछौँ र उहाँलाई कसरी के गरी रिहा गरिन्छ।
पुतली सडक भिकुनी मण्डल।
अहिले हामी जिल्ला प्रशासन कार्यालय काठमाडौँ हाताभित्र छौँ।
र एउटा कुरा ख्याल गर्नुहोला, पुण्य गौतम 100% रिहाई भयो भनेर चाहिँ नसोच्नुहोस् नि, फेरि 0.1% झिनो कुरा पनि छ।
के छ त्यो थोरै बताइदिनु जाँदा।
कहाँ बसेको छु म यहाँ हेर्नु न, त्यसबाटै अनुमान लगाउनुहोस्। प्रहरी मित्रहरूको घेरा बिचमा छु। र सबैलाई धन्यवाद दिन्छु।
पुण्यजी, जाँदै गर्दा के भन्नुहुन्छ तपाईँ?
ए मैले जाँदै गर्दा टाटा बाई बाई भन्छु, फेरि भेट्छु। बौद्धतिर जो जो आउन चाहनुहुन्छ आउनुहोस् बौद्ध चौकीमा, किनभने फलोअप चाहिँ गरिराख्नुहोस् क्या, फेरि पाउन
फेरि तपाईँलाई
अझै पनि डर छ हिरासतमा राख्ला भनेर।
डर होइन, साहस छ।
पुण्यजी अर्को मुद्दा दर्ता हुने त होइन फेरि?
अब त्यस्तो श्राप नदिनु न, कहिले क्या तथास्तु भन्छ कि माथिबाट।
वेट गर्नु अझै एकछिन, तपाईँ मेरो मित्र भाइ एकैछिन धैर्यता राख्नु।
के प्रक्रिया बाँकी रहेछ अहिले?
होइन, अब फर्दर प्रक्रिया भनेको त्यो मेडिकल गर्नु छ अरे, अलिकति के के हुन्छ नि त, यहाँ त बिरालो थुप्रै बाँध्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि यहाँ मलाई जिम्मा लिने एकजना मान्छे चाहिन्छ, सम्भवतः पिके सरले लिनुहुन्छ अनि म रिहा अथवा नरनाथ सरले लिनु
यो प्रक्रिया त निकै लामो भयो नि तपाईँको।
हुन्छ त, के गर्ने, मेरो घर होइन, ससुराली होइन, मावली होइन, फटाफट हिँड्नको लागि प्रक्रिया विधि त होला। र यो झन्झटिला एकदम झ्याउलो छ, झ्याउलो।
तपाईँलाई फेरि मेडिकलको लागि फेरि लिएर जान्छ अस्पताल?
मेडिकलको लागि तपाईँ जानुपर्ने कि?
जानुपर्ने रे। ल म आउँछु एकछिनमा। ल तपाईँहरू साथीहरू यहीँ बस्नु होला, फाइनल रिहाइ भइसकेपछि अनि यहाँ औपचारिकता हामी दिनेछौँ। एकछिन चिया खानु होला। कमलबाट मलाई गिरफ्तारी
नमानेर।
होइन सर, यसो गरौँ न, जानै पर्ने हो कि होइन म?
यो गाडीमा गए पनि हुन्छ हजुर, यहाँ बस्नु ल। ए भाइ
ल कागज चाहिँ तयार होस्, सिग्नेचर गरिसकेपछि।
उहाँको फाइनल प्रोसेसिङको लागि मेडिकल लाने तयारी भइरहेको छ पुलिस प्रशासनबाटै। उहाँको सम्पूर्ण मेडिकल अवस्थाको जानकारी पाएपछि बल्ल उहाँलाई पूर्ण रूपमा रिहाई गर्ने हामीलाई जानकारी आएको छ। दर्शकबिन, उहाँको साथी नरनाथ गौतम पनि उहाँसँगै हुनुहुन्छ।
र उहाँलाई समातेर गिरफ्तार गरियोस् भनेर चाहिँ दूतावासबाट त्यो पक्का छन् र उनीहरू कलाकार भएका छन् र जनतालाई चाहिँ फिल्मी शैलीमा रोमान्टिक फिल्मी शैली के दिने काम भइरहेको छ र त्यो भएर तपाईँको जुन अहिले गरिएको छ त्यो ठिक छ भन्दाखेरि फेरि त्यहाँ गठबन्धन भइरहेको छ, भित्रभित्र चलखेल छ या के छ र पक्कै पनि केही षड्यन्त्र छ र त्यो भएर अहिलेसम्म तपाईँको
उहाँ अब केही बेरमै बौद्ध प्रहरीबाट कम्प्लिटली रूपमा छुट्दै हुनुहुन्छ।
नजिकमा अब हामीले देखिराख्ने यो महानगरीय प्रहरी वृत्त बौद्धमा आइपुगेका छौँ, जहाँ चाहिँ पुण्य गौतम विगत 3 दिन अगाडि मात्रै पक्राउ परेको थियो र आज उहाँ छुट्ने
उहाँ अब केही बेरमा छुट्ने तयारीमा प्रहरी प्रशासनसँग केही गफ गरिरहेको देखिन्छ।
केही विषयमा
उहाँसँग केही कागजी प्रक्रिया नमिलेर केही छलफलमा रहेको हामीले बुझ्न सकिन्छ।
भारतीय स्थल सेनाध्यक्षको 3 दिने नेपाल भ्रमणमा आएका थिए। उनी अहिले स्वदेश फर्कँदैछन्।
चार्लीजी, तपाईँ आज महानगरीय प्रहरी वृत्त बौद्ध किन आउनुभयो?
यहाँ म पुण्य दाई आज निकाल्नलाई आएको, पुण्य दाईलाई आज बिहा गर्ने काम भइरहेको छ। त्यो बिहा गर्नको लागि म यहाँ आएको। बिहान सिडिओ कार्यालयमा गएर 3 घन्टा वेट गरेँ त्यहाँनिर। यहाँबाट
किन पुण्य गौतमलाई अहिलेसम्म पनि रिहाई गरिएको छैन? के आज पनि राख्ने कुरा छ, के छ?
होइन, यस्तो छ तपाईँको आज रिहाई हुनुहुन्छ, अहिले रिहाई हुने तयारी हो। अब हामी चाहिँ मैले हिजो पनि आएर भेटेको थिएँ र हिजो उहाँले के भन्नु भन्दाखेरि भोलिसम्ममा हामी जसरी पनि रिहाई गर्छौँ भन्नुभयो। त्यो भनिसकेपछि मैले तपाईँले एउटा देशभक्त मान्छेलाई एउटा देशको निमित्त बोल्दा, एउटा जनताको निमित्त बोल्दा तपाईँले किन गिरफ्तार गर्नुको कारण के हो? के तपाईँले लुटेरा शैलीमा राति 11 बजे 12 बजे सुतिरहेको अवस्थामा त्यो त पशु सरहको व्यवहार भएन सर। यो त एउटा भन्दाखेरि उहाँहरूले अब हाम्रो पनि माथिको आदेश हो भन्ने कुरा गर्नुभयो र माथिको आदेश भनिसकेपछि अब हामीले के रहेछ त त्यहाँ कहाँनिरबाट आदेश रहेछ त भनेर बुझ्दाखेरि पनि तपाईँको भारतीय दूतावासबाट जुन पत्र लेखिएको थियो उहाँलाई पक्राउ गर्नु भन्ने त्यस्तो भनेको कारणले पक्राउ गर्नु भन्ने।
तपाईँले प्रशासनसँग जवाफ माग्नु भएन, नेपाल प्रहरीले भारतको निर्देशनमा किन गिरफ्तारी गर्यो?
अब तपाईँको हामीहरूले त्यो विषयमा कुराकानी गरे हो। अब त्यही हो, अब त्यो विषयमा कुराकानी जवाब माग्दाखेरि पनि तपाईँको यहाँबाट त्यहाँ देखाउनुहुन्छ, त्यहाँबाट त्यहाँ देखाउनुहुन्छ, त्यहाँबाट त्यहाँ देखाउनुहुन्छ। तपाईँको अब त्यो टुकोमा पुग्दा पुग्दै तपाईँको लगभग 2-4 महिनै अब जवाफ लिनै 2-4 महिना लाग्ला जस्तो छ। अब तपाईँको यहाँबाट माथिको आदेश भन्दै गृह मन्त्रालयमा पठाउनुहुन्छ, गृह मन्त्रालयबाट फलाना मन्त्रालयमा भन्नुहुन्छ, त्यहाँबाट फलाना दूतावास भन्नुहुन्छ। अब त्यो अध्ययन गर्नै तपाईँको 2 महिना त कुद्नै पर्ला जस्तो छ। हेर्नुहोस् त्यस्तो
चालेजी, पुण्य गौतमलाई प्रहरीले गिरफ्तार गर्यो, यहाँ पनि सँगै हिँड्नुहुन्थ्यो, यहाँलाई चाहिँ किन गिरफ्तार गरेन?
होइन होइन होइन, भारतको संरक्षण होइन, हामी देशभक्ति मान्छे हौँ, हामी 3 करोड जनताको मान्छे हौँ, जनताको निमित्त हामी गर्ने हो, देशको निमित्त हामी गर्ने हो।
तपाईँ के भारतको संरक्षणमा हुनुहुन्छ?
र जुन पुण्य दाइले र हामीले अभियान जुन चलाएका छौँ, तर त्यस्तो होइन। तर मैले त्यतिखेरको अवस्था के थियो भन्नुहुन्छ भने म इमर्जेन्सी परेर बागलुङ गएको थिएँ, दाइ यहाँ हुनुहुन्थ्यो, म चाहिँ बागलुङ गएको थिएँ, अनि
प्रहरीसँग ल्याउन के जानकारी?
यो भिडभाड हुनु स्वाभाविक छ,
बागलुङतिर गएको थिएँ म। अनि त्यो भइसकेपछि तपाईँको
यो भिडभाड हुनु स्वाभाविक कुरा हो होइन। अब अहिले हाम्रो यो देशभित्र हामीले जनताको चाहिँ माग र देशको चाहिँ पक्षमा बोल्दाखेरि कसैको आवाज हुन्छ भने होइन, अब उहाँको लागि रिहाइको लागि सहयोग गरेर हामी आएको हौँ, या कसै भिडभाड गर्नलाई हाम्रो रहर पनि छैन है त।
बारामजी, पुण्य गौतमको गिरफ्तारीको विषयमा यहाँ के भन्नुहुन्छ?
तपाईँ पनि आफै पनि गिरफ्तारी पर्नुभयो होइन, कति घन्टामा
अब यो यस्तो के, अब जुन पुण्य गौतम प्रति जुन गिरफ्तार गरेर त्यो चाहिँ यो प्रति म घोर भर्सना गर्दछु होइन। राज्यले के गर्नु खोजेको हो त्यो भने पछि जनताले पछि कुरा थाहा पाउने कुरा हो है। अब अहिले जुन पुण्य गौतम छ उहाँले राष्ट्रको चाहिँ पक्षमा बोलिरहेको, नेपाली जनताको पक्षमा बोलिरहेको, जुन राष्ट्रको पक्षमा, नेपाली जनताको पक्षमा, नेपाली त्यो यो सार्वभौम सत्ताको चाहिँ पक्षमा र देशको अखण्डता पक्षमा बोल्दा बोल्दै पनि गिरफ्तार हुन्छ भने यो प्रति चाहिँ सरकारले गम्भीर रूपमा चाहिँ सबैले ध्यान दिनुपर्छ भन्ने कुरा हो।
तपाईँ पनि गिरफ्तार पर्नुभएको थियो होइन, तपाईँको कति घन्टामा रिहा हुनुभयो, तपाईँले के भनेर छोडियो?
म चाहिँ 5 घन्टा पछि म रिहा भएँ। मलाई पनि यस्तै चौतर्फी रूपमा चाहिँ घेराबन्दी पनि थियो।
तपाईँ कहाँबाट गिरफ्तार पर्नुभयो?
म माइतीघर मण्डलाबाट। र उहाँहरूले के कुरा पनि भन्नुभयो भने तपाईँहरू अब यो 3 दिनसम्म तपाईँहरू अनुहार देखाउनु नपर्नु, तपाईँहरू देश नदेखाउनु भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभएको थियो। मैले के भने यो सङ्कटकाल होइन, यो जङ्गे शासनको बेला होइन, यो लोकतन्त्र पद्धतिभित्र आइसकेपछि सरकार आइसकेपछि अब कुनै पनि नेपाली जनताको मुख थुन्न पाउनुहुन्न भने मैले त्यहाँको चाहिँ एउटा चाहिँ अब चाहिँ प्रहरी अफिसरसँग मैले कुराकानी गरेँ र मैले कुनै पनि बिना शर्त म रिहा भएको थिएँ।
त्यस पछाडि यहाँले प्रहरीको निर्देशन अनुसार चुपचाप कोठामै बस्नुभयो कि आफ्ना अभिव्यक्तिहरू पनि दिनुभयो?
होइन, मैले त्यो खालको चाहिँ एक हिसाबमा हामी एउटा चाहिँ नेपाली भएको नाताले जुन सरकारको कुराले पनि हामीले एउटा चाहिँ कार्यशैली पनि एउटा चाहिँ जुन अन्य देशप्रति होइन, मित्र राष्ट्रप्रति, छिमेकी राष्ट्रप्रति गर्ने खालको चाहिँ कूटनीतिक व्यवहार छ, त्यसले हामीले समर्थन पनि जनाउनुपर्छ। तर कुनै पनि नागरिकको आवाज दबाउनु हुन्न र दबाउने पक्षमा जानुहुन्न भन्ने कुरो मेरो सरकारले आपत्ति
तपाईँको फेरि विरोधाभास कुरा आयो, सरकारको नियम उसको चाहिने निर्देशनलाई उल्लङ्घन गर्नु पनि हुँदैन भन्नुभयो, फेरि नरवाणेको नेपाल यात्राको विरुद्धमा विरोध गर्दै गर्दा गिरफ्तारीमा पनि परे भन्नुभयो, यो त अलिकति सुहाएन नि होइन र?
हो। यो यस्तो हो, कुनै पनि मुलुकले छिमेकी असल राष्ट्रसँग चाहिँ गर्नुपर्ने चाहिँ एउटा कूटनीतिकभित्र पर्छन् होइन, तर त्यो कुरामा चाहिँ कुनै पनि जनताले सह्य हुँदैन। जस्तो मलाई सह्य भएन होइन, जुन सब देश चलाउने ठाउँमा उहाँले कूटनीतिक सफल बनाउन लागि त्यो किसिमको प्रोसेस चाल्नुभयो होला, तर हामी जस्तोलाई त्यो सह्य भएन। किनकि जुन व्यक्तिले त्यो देशको सार्वभौमत्व के अरे सम्पन्न मुलुकमाथि चाहिँ त्यो खालको चाहिँ अभिव्यक्ति दिन्छन्, त्यो सङ्घातिक हमला गर्ने खालको र त्यो खालको अभिव्यक्ति दिन्छ भने त्यो विरुद्ध चाहिँ हाम्रो आवाज थियो र त्यो खालको सरकार चाहिँ परराष्ट्रसँग झुक्नुहुन्न र विदेशी दलाल बन्नुहुन्न भन्ने चाहिँ अभिव्यक्ति हाम्रो चाहिँ अहिले पनि छ, भोलि पनि हुनेछ।
जस्तै
आज यदि
बाबुरामजी एउटा कुरा क्या, तपाईँ खुला मञ्चमा हाम्रो कम्युनिस्ट अभियानमा नेतृत्व र यो आन्दोलनको नेतृत्व तपाईँ दुईजनाले गर्नुभएको छ।
हजुर,
त्यो उसको चाहिँ उनीहरूलाई पुग्दैन, त्यो तनावले चाहिँ तपाईँ पनि हुनुभयो। जस्तै पुण्यजीलाई चाहिँ घरैबाट गिरफ्तार गरियो, तपाईँलाई चाहिँ गरिएन, उहाँको पछि थोरै केही समयको सकिएको लागि तपाईँ चाहिँ बस्नुभयो, उहाँको चाहिँ बस्नुभयो, यसमा चाहिँ के छ?
अब यस्तो हो, यो विषय के हो भने पुण्य र हामीमा आकाश जमिनको फरक छ। उहाँ हाम्रो कमान्डर हो, हाम्रो नेतृत्वकर्ता हो, हामी कार्यकर्ता हो होइन। त्यो हिसाबले हामीले छोड्दाखेरि हामीले फेरि खासै अलिक फरक पर्दैन र पुण्यजीले जुन छोड्नु भयो भने उहाँले चाहिँ एउटा शब्दले चाहिँ देशभरि एउटा चाहिँ आन्दोलित गर्न सकिन्छ र त्यो खालको प्रभाव पर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ नेतृत्वमा राखेको कुरा हो। र मलाई चाहिँ तत्काल छोड्न खास कारण चाहिँ के भने हामी त्यो खालको प्रभावशाली व्यक्तित्व परेनन् भन्ने हिसाबले पनि उहाँले चाहिँ उहाँ चाहिँ त्यो खालको छोडे हो। र कुनै पनि मैले यो खालको गर्दिनँ भन्ने खालको शर्त चाहिँ मैले गरेको छैन।
बाबुरामजी, आज यदि प्रशासनले पुण्यलाई छोडेन भने के गर्नुहुन्छ यहाँहरू, के हुन्छ यहाँहरूको आजको?
होइन, अब प्रशासनले छोडेन भने लोकतन्त्रमाथिको हमला भन्ने कुरो बुझिन्छ।
है।
अनि बुझेर सरसर फर्किनुहुन्छ कि अरू केही यहाँहरूका गतिविधिहरू हुन्छन्?
होइन, अब यहाँको लगभग लगभग त यो अन्तिम तयारीमै छ होइन। यहाँ सरकारले, यहाँको प्रशासनले छोडेन भने त्यो खालको हामी तयारी गर्छौँ होइन। यदि उहाँले छोड्नु भएन भने त्यो खालको हामी आन्तरिक तयारी गर्छौँ। त्यसपछि भोलिपल्ट तपाईँले हामी अग्रिम जानकारी गर्छौँ, त्यो खालको हामी आन्दोलन गर्दैछौँ, त्यो खालको विरोध सभा गर्दैछौँ भने हामी तपाईँलाई अग्रिम जानकारी गर्छौँ।
सञ्चारकर्मीसँग हात हल्लाउनु
हजुर, धेरै धेरै धन्यवाद सबै पत्रकार बन्धुहरू, मित्रहरू, यहाँहरू सबैलाई धन्यवाद दिन्छु। यहाँ भिडभाड नगरौँ, त्यहाँ अलिकति अगाडि गएर
नरवाणीलाई बाई बाई, देशभक्ति पुण्य गौतमलाई हाय हाय।
पुण्यजी, तपाईँको रिहाई प्रस्ताव दुई शब्द चाहोस्।
यसो गरौँ मित्रहरू, म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु र बौद्ध प्रहरी वृत्त अगाडि हामी छौँ। त्यसो त मलाई यहाँका जिम्मेवार प्रहरी कमान्डर र सकल दर्जाको व्यक्तित्वहरूले उता गएर कार्यक्रम गरिदिनुहोस् भन्नुभयो। हामी के गर्न सक्छौँ, यहीँ गरौँ कि के गरौँ?
2-3 मिनट हो, ठुलै कार्यक्रम होइन यो, सामान्य हाम्रो त्यति मात्रै हो।
र हो होइन, यस्तो त्यो सेलमा महिला लेखिएको छैन, भ्रम नरहोस्। र त्यहाँ महिलाहरू बस्नु भएको थियो निश्चित रूपमा, तर पुण्य गौतम एउटा देशभक्त हो भन्ने भावनाले गर्दा कम्पेरेटिभली राम्रो सेलमा मलाई राखियो। र म यो बौद्ध प्रहरी पीठको डिएसपी नवीन कार्कीज्यू, जो आफैमा एउटा दबङ कमान्डर हुनुहुन्छ, जसले मोहम्मद अब्दाल आलम जस्तो मानव राक्षसलाई कराच्याप बनाउनु भएको थियो उहाँ, अनि त्यसपछि सुरेश सुवेदी सर लगायत सबै इन्सपेक्टरहरू अनि सहीहरू, त्यसपछि सबै सकल दर्जाको सिपाहीदेखि हवलदारसम्म यहाँ जसले हेरिरहनु भएको छ, म सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। म मोही माग्ने ढुङ्ग्रो लुकाउने मान्छे होइन, तर मलाई एउटा कुराको जवाब चाहिएको छ, मध्यरातमा मलाई किन गिरफ्तार गरियो, किन गरियो, त्यसको जवाब चाहिँ मैले खोज्छु।
किन गरियो, कारण के हो त?
किनभने भारतीय दूतावासको, भारतीय राजदूतको क्वात्राको ठाडो निर्देशनमा मलाई गिरफ्तार गरिएको छ।
पर्छ, हामी छोड्दैनौँ नत्र।
र यो कुरो अलिकति म यता गएर गर्छु, हामी उता जाउँ। होइन, त्यहाँ छ क्या ठाउँ, ऊ यता छ, ऊ त्यहाँ भित्र छ क्या ठाउँ।
अलिकति हामी सजिलो ठाउँको लागि वाइट ठाउँमा आएका छौँ।
देशभक्त नेपाली जिन्दाबाद, कुख्यात जनरल नरवाणे मुर्दाबाद, कुख्यात जनरल नरवाणे मुर्दाबाद, देशभक्त नेपाली एक हौँ।
मुर्दाबाद, एक हौ एक।
भनेपछि तपाईँलाई चाहिँ भारतीय दूतावासको ठाडो आदेशमा पक्राउ गरिएको भन्ने के प्रमाण छ?
अलिकति म सिलसिलावार कुरा गर्छु, कृपया सुरुदेखि नै प्रश्न सोधिदिनु होला, केही मिसअन्डरस्ट्यान्डिङ पनि होला, कृपया तपाईँहरूले भूमिका बाँधेर, म पुण्य गौतम हुँ, त्यसकारण सम्बोधन सहित कृपया यो औपचारिकता दिनु होला।
हजुर, ल है, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। झन्डै 3 दिनको हिरासत बसाइपछि आज पुण्य गौतम रिहा हुनुभएको छ। साथमा समर्थकहरू पनि यहाँ टन्नै हुनुहुन्छ। त्यस्तै उहाँको हातमा नेपालको झन्डा पनि हामीले देखिरहेका छौँ। र खास गरी पुण्य गौतम किनलाई चाहिँ मध्यरातमा किन पक्राउ गरियो भन्ने त्यो जवाब चाहिँ आम नागरिकहरूले खोजिरहेका छन् र यो विषयमा आज हामी कुराकानी गर्छौँ। र उहाँले अघि अफेरमा कुराकानी गरे अनुसार चाहिँ भारतीय दूतावासको ठाडो आदेशमा उहाँलाई पक्राउ गरिएको भन्ने कुरा छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ पुण्य सर।
हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। म धन्यवाद यस मानेमा दिन चाहन्छु कि नेपालको मूलधारको मिडिया आज तपाईँहरू हुनुभयो। अमेरिकी राष्ट्रपति निर्वाचनले पनि यो तस्बिर देखाएको छ। डोनाल्ड ट्रम्पको चुरीफुरी समाप्त पार्ने पनि त्यहाँको सोसियल मिडिया हो। हुन त जो बिडेन आए पनि ट्रम्प आए पनि कौवाला बेलबाको हर्षण विस्मत भने जस्तो बेप्रासङ्गिक कुरा मैले गरेको होइन। र यहाँ पनि पुण्य गौतम जस्तो मान्छे जो देश, जनता, समाज, विकास, प्रगति, राष्ट्रियता, आमाप्रति हरदम समर्पित छ, उसले कहिल्यै पनि जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने गुरु मन्त्र छोडेन। ऊ भोकै रहन तयार भयो, हिरासतका चिसा छिडीमा 4-4 दिन बस्न तयार भयो, 36-37 घन्टा आमरण अनसन, पानी पनि नखाइकन केही नखाइकन बस्यो त्यो पुण्य गौतम। हुन त मैले यो यहाँ कोरोना परीक्षण गर्नुपर्ने एउटा औपचारिकता रहेछ, म कोरोनाको मामिलामा पनि पास भएको छु, यहाँहरूलाई भनिदिइहालौँ। र त्यस कारणले मैले भोजन ग्रहण गर्नु पर्यो, नत्र अहिलेसम्म यहाँ सायद म इन्टरभ्यू दिन सक्ने हालतमा हुन्न थिएँ कि मैले खाएको थिइनँ। र म धेरै साथीहरू जसले मेरो रिहाईको लागि, ऊ बाबुरामजी आफै पक्राउ पर्नुभयो, उहाँको पनि यसो तस्बिर खिचिदिनुहोस्, उहाँले मलाई कति उद्धार गर्नुभएको छ, कति मद्दत गर्नुभएको छ। नरनाथजी बाल बाल जोगिनुभयो, हरेकचोटि मेरो मिसनमा साथ दिने चार्लीजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, बहिनी हाम्रो सरस्वती अनि दिदी कृष्ण कुमारी हुनुहुन्छ, लगायत तमाम तपाईँहरू जो जो हुनुहुन्छ, अझ सबै मिडियाकर्मी साथीहरू, मलाई गिरफ्तार हुँदा तस्बिर लिने, भिडियो लिने साथीहरू पनि हुनुहुन्छ। म सबैलाई एकमुष्ट धन्यवाद दिँदै के भन्न चाहन्छु भने भारतीय दूतावास र म ठाडो च्यालेन्ज गर्न चाहन्छु, राजदूत क्वात्रालाई म चुनौती दिन चाहन्छु, हिम्मत छ भने कुन भाषामा तपाईँसँग डिबेट गर्नु पर्यो, नेपाली, अङ्ग्रेजी वा हिन्दी, आउनुहोस् टेबल टक गरौँ। तर यसरी लुकेर छिपेर पुण्य गौतम हामीलाई at any cost at any rate हिरासतमा चाहिन्छ भनेर मेरो नामै तोकेर तपाईँले जसरी फरमान जारी गर्नुभएको छ, त्यसको जवाफ नेपाली जनताले तपाईँसँग लिनेछन्। म खुद दूतावासमा कुनै दिन गएर तपाईँसँग यसको जवाफ लिन सक्छु।
पुण्यजी,
हजुर
इन्डियन सेना अध्यक्षको नेपाल भ्रमण सँगसँगै यहाँलाई गिरफ्तारी गरियो र उनको इन्डिया फिर्ती सँगसँगै यहाँलाई रिहाई गरियो।
हजुर,
इन्डियन सेना अध्यक्षलाई यहाँ अङ्ग्रेजीमा जवाफ दिनुहोस् न, के महसुस भयो, के जवाफ दिन चाहनुहुन्छ?
यस्तो त्यसको बारेमा अब अहिले यो असान्दर्भिक कुरा नगरौँ,
यो अङ्ग्रेजी परीक्षण गर्ने बेला होइन यो, होइन?
ठिकै छ होइन?
यसो गरौँ
होइन, तपाईँले कुन भाषामा दिउँ भनेर भन्नुभएको थियो?
हजुर,
पुण्य सर सुन्नु न, जस्तो खास तपाईँले चाहिँ कसरी दावाका साथ भन्न सक्नुहुन्छ कि भारतीय दूतावासको ठाडो निर्देशनमा पक्राउ गरिएको भन्ने के आधार छ त?
मसँग यसका सबुत प्रमाणहरू छन् जो मैले एकट्ठा गरेको छु, त्यो केही दिनमै सार्वजनिक गर्नेछु यहाँहरूलाई कि मलाई कुनै एकदम नेपालको घाग एकजना पत्रकार बन्धुले प्रमाणसहित त्यो कुरा भन्नुभएको छ।
हजुर,
यसको कारण के भने आज फर्स्ट टाइम तपाईँहरूलाई भन्दैछु, सरिता गिरी म अहिलेसम्म 23 चोटि गिरफ्तार भएँ। याद गर्नुहोला, 23 चोटि, यो चान्चुने कुरो होइन। एउटा मानिस जो 43 वर्ष भर्खर पुगेको छ, राजनीतिक कारण 23 चोटि हिरासत जानु भनेको सानो कुरा होइन, not a joke. पहिलोचोटि मैले अघि पनि यहाँहरूलाई भने 2049 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा 15 वर्षको उमेरमा म 6-7 घन्टा गिरफ्तार भएँ। त्यसपछि दोस्रोचोटि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदाखेरि द्वन्द्वको प्रक्रियामा फागुन 14 गते गिरफ्तार भएँ। तेस्रोचोटि 2055 सालमा गिरफ्तार हुँदा मेरो परम पूज्य पिताज्यूलाई मैले गुमाएँ। 4 महिनासम्म कठोर यातना, पिन घोपेर करेन्ट लगाएर इन्सेकको मानवाधिकार वर्ष पुस्तक र कान्तिपुरमा पनि त्यतिखेर छापिएको छ। चौथोचोटि 58 सालमा फेरि कतैबाट अज्ञात स्थलबाट मलाई उठाएर 1-2 दिन हिरासतमा राखेर यातना दियो। पाँचौँचोटि लोकतान्त्रिक आन्दोलनको क्रममा पाँचौँ र छैटौँ चोटि 65को आन्दोलनमा पक्राउ परे। त्यसपछि भारतीय विदेश सचिव शिवशङ्कर मेनन आउँदाखेरि कालो झन्डा देखाउँदा त्यतिखेर 65 साल कि 66 सालमा गिरफ्तार भएको छु। त्यसपछि यो 76 साल लागेदेखि त गिरफ्तारीको मौसमै सुरु भयो कि क्या हो, फौबन्जारहरू यति हाबी भयो कि मैले त्यतिखेर कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको महान भूगोल हो, यो नक्सा जारी गर्नुपर्छ, सरकार पछाडि हट्नु हुँदैन, अगाडि बढ्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीले यो नक्सा जारी गर्नुपर्छ भनेर कोरोनाको लकडाउनको नियम उल्लङ्घन गर्दाखेरि म त्यतिखेर यहाँहरूलाई जानकारी छ 5 चोटि गिरफ्तार भएको छु। र यो सरिता गिरी भन्ने विषालु, यो नागिन भन्दा पनि खतरनाक नेपालको महान नक्सा डस्ने त्यो खालकी त्यो नेपाल विरोधी भारतीय विस्तारवादको सीता खाएर उनीहरूकै गीता गाउने त्यो अपराधिनी, त्यसको नागरिकता खारेज हुनुपर्छ, सांसद लोगो खोसिनुपर्छ जसले भनेर मैले त्यतिखेर गरेँ।
यो सुन्नु न, जस्तो तपाईँले रत्न पार्कमा चाहिँ साङ्केतिक रूपमा एउटा विरोध गरिसकेपछि तपाईँलाई चाहिँ मध्यरातमा नियन्त्रणमा लिइयो होइन, त्यसमा चाहिँ तपाईँलाई अहिले पश्चाताप छ कि छैन?
पछि पनि हो हजुर,
मैले जुन त्यो व्यवहार गरेँ त्यो कुरामा
यसको जवाब म तपाईँलाई दिँदैछु। त्यसपछिका 8 चोटि त सरिता गिरी प्रकरणमा म पक्राउ परे।
त्यो सबैलाई थाहा छ पुण्य गौतम कतिपटक पक्राउ पर्नुभयो भन्ने कुरा।
त्यसपछि कुलमान घिसिङ, सबै कुलमान घिसिङज्यूको विषयमा आन्दोलन गर्दा उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भन्दा तीन त्रिलोक 14 भुवनदेखि नि गरी तोरीको फुलदेखि नि गरी यातना मात्रै खाइन दुई दुईचोटि घाइते अवस्थामा गिरफ्तार भएको छु र वीर हस्पिटलको पीडितलाई न्याय दिनुपर्छ भन्दा पनि दुईचोटि एरेस्ट गरिएको छ र आज गरी 23औं चोटि यो मेरो हिरासत यात्रा हो। र तपाईँले जहाँसम्म भन्नु हो त्यो दिन निश्चित रूपमा प्रतीकात्मक रूपमा कार्यक्रम गरेको हुँ। मैले नरपिचासको उपाधि दिँदै नरपिचास मुखुन्डे भनेर एउटा हेर्दै पनि डरलाग्दो एकदम मिथकीय हिसाबले पनि राक्षस जस्तो एउटा प्रतीकलाई थुथु छिछि दूर दूर गर्दै थुक्क थुक्क थुकेर जुत्ता मारेर जसरी जैदीले बुसला हाने नि त्योभन्दा ज्यादै निर्मम तरिकाले जुत्ता मारेकै हुँ। र नेपाली आकाशमा सिमे भूमे काँचो वायु प्रेत मसानले आँखा चम्काउने हात चम्काउने काम नगरून्। पवित्र नेपाली सेना, गौरवशाली नेपाली सेना, नेपाली सुरक्षाकर्मी, नेपाल प्रहरी जस्तो एउटा इन्स्टिट्युसनलाई कसैले पनि बेदखल गर्न नसकोस् भनेर म अहिले पनि भन्न चाहन्छु। पूर्णचन्द्र थापाज्यू, तपाईँ सिएनसी हुनुहुन्छ र माननीय सम्माननीय राष्ट्रपतिज्यूले पनि यो कुरा हेक्का राख्नुपर्छ। हाम्रो गौरवको प्रतीक हुनुहुन्छ उहाँहरू। र त्यो छाती जो भित्र नेपाल द्वेषी भावना छ, त्यो कुख्यात जनरल जसले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको होइन भारतको क्षेत्र हो, त्यहाँ हामी सेना पठाएर दमन गर्छौँ भनेर कुख्यात भाषा बोलेको छ। त्यो एक हिसाबले भन्नुपर्दा सान्डिनिस्टा विद्रोह गर्ने कोन्ड्राभन्दा पनि खतरनाक मानसिकताको तपाईँहरूलाई थाहा छ नि निकारागुवाको सान्डिनिस्टा विद्रोहको विषयमा हो। त्यो खालको कुख्यात जनरल जसले नेपालको पावन पवित्र भूमि यो हिमवत खण्डमा पाइला नटेकुन् भनेर मैले त्यतिखेर खबरदारी गरेको थिएँ, खुलेआम छाती टोकेर भन्छु। त्यो राजदूत महोदयको आँखामा जनरल नरवाणे परेछन्, मनोज मुकुन्द नरवाणे। मलाई खुसी लागेको छ, किनभने हरेकचोटि देशभक्तहरूले देशद्रोहीहरूलाई खबरदारी गर्छन्, हाम्रो कालापानी लिपुलेख लिम्पियाधुरा भारतको हो भनेर। त्यसरी गाना बजाना गर्ने, ढ्वाङ पिट्ने फौवन्जर त्यो खालको कुख्यात व्यक्ति, तामे ढुकुरको जस्तो त छाती छैन नि हाम्रो, फराकिलो छाती छ। र वास्तवमा एउटा कुरा ख्याल गर्नुहोला, म हेडक्वार्टर गएर जनी गरेर आर्मी हेडक्वार्टर गएर जम्ला हात जोडेर प्रभु जनी गरेर मलाई बचाइदिनु पर्यो, मलाई गिरफ्तार नगरियोस् भनेर बिन्ती पत्र हालेर सेफ हुने मान्छे होइन, बङ्करमा लुक्ने मान्छे होइन। पुण्य गौतम भनेको जे गर्छ खुलेआम गर्छ, न त म पर्यटक नै हुँ यस्तो बेलामा कतै तीर्थाटन गर्ने। त्यसकारण जुन जुन सामाजिक अभियन्ता मित्रहरू, उहाँहरू जस्तो मित्र जसले मलाई साथ दिनुभयो, स्ट्याटस लेख्नुभयो, फेसबुक लाइभ गर्नुभयो, मिडियाले जसले अहोरात्र खटेर पुण्य गौतमलाई होइन एउटा देशभक्तलाई प्रोत्साहन गर्नुपर्छ भनेर तपाईँहरूले जसरी भिडियो सामग्री हाल्नुभयो, तपाईँहरूको कारण म आज यहाँ उपस्थित भएको छु। नत्र नजाने कति दिन मलाई मुद्दा लगाएर ठेगान लगाइन्थ्यो होला।
भनेपछि यसरी बुझौँ कि बस जस्तो नेपालमा रहेको भारतीय दूतावास र भारतमै एक किसिमले पुण्य गौतमदेखि चाहिँ डरायो भनेर बुझौँ।
एकदम 100% नरेन्द्र दामोदर दास मोदी, यिनका माइबाप र तिनका कारिन्दा भारतीय दूतावासका राजदूत ती के हुन् र कर्मचारी हुन्, तिनले आदेश दिँदैमा नेपालको सार्वभौम सत्ताको पात पनि हल्लिँदैन। म भन्न चाहन्छु त्यो थोत्रो युग गइसक्यो। अब जम्ला हात जोडेर प्रभु मलाई एउटा पद चाहियो, त्यो दिलाइदिनु पर्यो भनेर चाकडी गर्ने यो जमाना छैन। हामी भारत र नेपालको बिचमा इक्वी प्रक्सिमिटीको नीति अपनाउँछौँ। नेपाल स्यान्डविच कन्ट्री होइन, नेपाल बफर स्टेट हो। यसको मतलब नेपाल कसैको पनि क्लाइन्ट स्टेट होइन। म एउटा पिएचडी लेभलको मान्छे हो, फरेन पोलिसी इन्टरनेसनल रिलेसनको विषयमा क्वात्राले मलाई नसिकाए हुन्छ। You should try to understand Nepal भनेको के हो। What ever, नेपालको गौरव, नेपालको प्रतिष्ठा, नेपालको इतिहास तिमीलाई याद छ? जतिखेर तिमीहरू अलेक्जेन्डर the ग्रेटको तलुवा चाटिरहेका थियौ नि, जतिखेर तिमीहरू अङ्ग्रेजहरूको गुलाम दास दास हनुमान दास भएका थियौ, त्यतिखेर नेपाल सभ्य भव्य गरिमामय महान राष्ट्रको रूपमा विश्व इतिहासमा गौरवशाली पङ्खा फिजाएर हावामा कावा खाँदै थियो।
यस्तो गौरवशाली देशको स्वतन्त्रतामाथि धारायात लगाउन पाइँदैन। मैले भनेको कुरा के हो भने अब यो वाहियात किसिमको यो बिरालो बाँध्ने परम्परा अन्त्य गरौँ है साथी। 2025 सालमा सुरेन्द्र विक्रम शाहले पहिलोचोटि भारतीय सेनाको अनररी चिफको दर्जा लिएका रहेछन् र रेसिप्रोकल यताका पनि चिफ उता चिफ हुन्छन्। पूर्णचन्द्र थापाजीले पनि 75 सालमा चिफको दर्जा नि चिन्ह लिनुभएको रहेछ। तर यसको अर्थ के? अहिले जस्तो नरवाणे यहाँको अनररी चिफ भए रे नेपालको डाँडो कुनै उनको हातमा हुन्छ हुँदैन। मानको सम्मान, मानको खातिर मान, मान भयो त हामी जस्तो देशभक्तहरूले आवाज बुलन्द गरेको गरेनौँ। कमसेकम म हिजडा भन्दिनँ, फेरि तेस्रो लिङ्गी भन्छु। नेपालीहरू, म तेस्रो लिङ्गीको पनि सम्मान गर्छु। नेपालीहरू तेस्रो लिङ्गीको फौज त रहन्छन् नि, कमसेकम एउटा देशभक्त त बाघ जस्तो गर्जिने रहेछ नि, जसलाई गिरफ्तारी हुन्छ भन्दा भन्दै पनि 10 बजे खुलेआम आफ्नो घरबाट गिरफ्तारी दिने हिम्मत आयो र उसले म बिहान आउँछु प्रभु मलाई बचाइ बक्सेला भनेन, कतै बिन्ती पत्र हालेन, कतै सुलह गरेन र सरासर च्यालेन्ज स्वीकार गरेर 4 दिनसम्म बौद्धको चौकीमा बस्यो। तर म बौद्धको चौकीका सकल दर्जाका कमान्डर सिपाहीहरूलाई धन्यवाद दिन चाहन्छु। नवीन कार्कीजी जो डिएसपी हुनुहुन्छ, उहाँको असाध्यै राम्रो मानवीय व्यवहार रह्यो। सायद एउटा देशभक्तप्रति उहाँहरूको हृदयमा पनि गौरव भाव थियो होला। मलाई राम्रो खानपिन 36 घन्टासम्म त उहाँहरूको रिक्वेस्ट स्वीकार्दै स्वीकारिनँ मैले। त्यसपछि अब नखाउँला के गरेर फेरि ए लुते बनेर न्याउरी मुसो जस्तो न्याउ गरेर मुसा जस्तो बनमुसा जस्तो बिरालो जस्तो हुनु त भएन, खाएर अलिकति दबङ भएर आवाज बुलन्द गर्नु पर्यो भन्ने भावनाका साथ म माथि मुद्दा लगाइयो। मुद्दा पनि कस्तो थाहा छ, म अलिकति तपाईँहरूलाई कागज पढेर सुनाउँछु, अचम्म मान्नुहुन्छ तपाईँहरू। खै
पक्राउ पुर्जी हो के लेखिएको छ?
अब यो अभद्र व्यवहारले के मैले गरेको, अब केही नपाएपछि केही न्यु नपाए कनिका चबाउने भन्ने चलन छ नि, त्यस्तै यहाँ हेर्नु होला।
अनि तल तल समाउनु।
अब वादी नेपाल तपाईँ अभद्र व्यवहारको मुद्दाको सिलसिलामा प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले मुलुकी फौजदारी कार्य संहिता कार्यविधि संहिता 2074 को दफा 13 को उपदफा 2 बमोजिम आजैका मितिदेखि प्रहरी हिरासतमा थुनुवा पुर्जी दिइएको छ। यो दिनु त राम्रो हो, गैर न्यायिक ढङ्गले हिरासतमा राख्नु हुँदैन, यो दिएर ठिकै गरेको। तर मुद्दा कति कमजोर छ भने अभद्र व्यवहारले, ए बाबा कसलाई भद्र व्यवहार गर्ने, मैले जी हजुरी गरौँ, ओहो नरवाणे साहब आहा तपाईँ कति राम्रो 6 फिट अग्लो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, अनि भारतीय सेनाको प्रधान सेनापति आउनुहोस् आउनुहोस् फुलमाला तयार छ, के पुष्पवृष्टि गरौँ, बेलुन उडाउँ, रातो रातो हरियो, तपाईँलाई सम्मान गरौँ, सम्मान गारत प्रकट गरौँ भन्नु मैले, म जस्तो देशभक्तले उनको सम्मान त्यही हुन्थ्यो जुन मैले नरपिचास मुखुन्डेको लागि गरेको थिएँ। त्यस कारणले गर्दाखेरि नेपालको महान धरती कुल्चिने हिम्मत कुन मुख लिएर गर्यो जनरल नरवाणे? कुनै दिन तिमीले वर्दी उतार्नुपर्छ र पुण्य गौतम नेभर रिटायर। म पनि कुनै दिन यो देशको बालटारमा पुग्न सक्छु, ममा आँट हिम्मत छ र त्यो भेट हुँदा म यसको हिसाब किताब जवाफ माग्नेछु। कति लाचार होलान्, कस्तो पदको लोभी होलान्। यस्तो देश जहाँ उनको विरुद्ध एकदम जनमत बनिरहेको छ, पिपुलहरू उठिरहेका छन्, सरकार पनि यही चाहन्थ्यो कि मेरो विचारमा विरोध होस्। यस्तो बेलामा पनि सम्मान थाप्न, फुली थाप्न, त्यो पनि हाम्रो महामहिम राष्ट्रपतिज्यूको हातबाट नकचरो लाज लागेन। अनि मैले के अभद्र व्यवहार, अनि भद्र व्यवहारको नाममा मैले जमला हात जोड्नु, तुमेव माता पिता तुमेव तुमेव सर्वम मम देव देव भन्नु। म त जननेता कमरेड मदन भण्डारीको सच्चा चेलो हुँ, कमरेड पुष्पलाल बिपीका पनि अधुरा सपनाको वारिसे हुँ। राजा महेन्द्र र पृथ्वीनारायण शाहले गरेका कतिपय राम्रो कामको पनि तारिफ गर्ने मान्छे, भलै उहाँहरूले गरेका केही सामन्ती निर्णयहरूप्रति भनौँ अब महेन्द्रको त्यो मेरो रिजर्भेसन होला, तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतमलाई यहीँबाट गिरफ्तार गरे पनि कोही बात छैन, म घरै जान्छु अहिले। मेरो यो अभिव्यक्तिको कारण म तारामा छु, यो कुरा थाहा छ तपाईँलाई र याद गर्नुहोला। भारतीय विस्तारवादीहरूले पनि टेलिस्कोप लगाएर हेर्दा अरे भाइ त्यो नेपाली भूमि कालापानी लिम्पियाधुरा हामी सेना लगाएर कब्जा गर्छौँ भन्ने हाम्रो जनरल जाँदा न कसैको जुलुस छ, न कसैको नारा छ, न कोही गिरफ्तार भएको छ भनेर लज्जाबोध हुने स्थिति आएन। हामीले हिम्मत गर्यौँ, छातीमा दम छ, हामीले हिम्मतका साथ भारतीय विस्तारवादलाई ललकारेका छौँ। तर मध्यरातमा यति मात्रै गुनासो हो पुण्य गौतमलाई, मलाई एक फोन मार्नु भएको भए कहाँ जानु पर्थ्यो? म मङ्गल ग्रहमा त जानु पर्दैन थियो होला, चन्द्रलोक जानु पर्दैन थियो होला।
जहाँ आएर पनि म एरेस्ट दिन सक्थेँ, तर मलाई मेरो सानो बाबु, मेरो रोगी दाई, मेरो श्रीमतीको अगाडि रातिको 10:30 बजे के म आतङ्ककारी हुँ? के म त्यो ढङ्गको एउटा गैर प्रजातान्त्रिक चरित्रको व्यक्ति हुँ? म त देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय अत्याचार विरुद्ध लडिरहेको एउटा योद्धा हुँ। मलाई किन गिरफ्तार गरियो? यसको जवाब इतिहासले माग्नेछ।
हो
र मेरा साथीहरूले उहाँहरूले पनि केही शब्द भन्नुहुन्छ।
भनेपछि अब समर्थक केही साथीहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूको पनि प्रतिक्रिया सर।
ओके, एउटा क्वेसन पुण्य सर, एउटा क्वेसन तपाईँको लागि।
बाबुरामजीबाट सुरु गरौँ।
जस्तो तपाईँलाई चाहिँ केही सोधपुछको लागि मात्रै हामी लान्छौँ भन्नुभएको थियो होइन, आज 4 दिन राखिएको छ, हिरासतभित्र बस्दा बस्दै शारीरिक रूपमा मानसिक रूपमा केही टर्चर आएको छ कि छैन?
प्लिज। अनि त्यस्तो भएन, नचाहिँदो कुरा गरेर सिम्पेथी बटुल्ने, मलाई करेन्ट लगायो भन्ने द्वन्द्वकालमा त लगाइएको हो, पिन घोपिएको हो, यो औलो हेर्न सक्नुहुन्छ, हिसाब किताब फच्चे भइसक्यो। तर अहिले त्यस्तो दुर्व्यवहार मानवीय हिसाबले होइन, मानवीय व्यवहार चाहिँ भयो, राम्रो व्यवहार भयो भनेर मैले उहाँहरूको प्लेज गर्नुपर्छ। झुटो कुरो गर्नु हुँदैन। म स्वर्ग नर्कमा विश्वास गर्दिनँ, यदि धार्मिक हो भने सात जुनी नर्क खस्छ, झुटो कुरो गर्नु हुँदैन त्यसमा। र यति कुरा म भन्छु कि म अहिले बाइज्जत रिहा भएँ साथी हो, तपाईँहरूलाई मन छ भने ताली पड्काउनुहोस्। बाइज्जत, मलाई मुद्दा लागेन। सम्मानित न्यायालयले पुण्य गौतमले कुनै पनि कसुर नगरेको हुनाले अनि मैले त दुर्व्यवहार गरेँ रे। अरे बाबा, सुव्यवहार गर्न त मान्छे पनि सज्जन हुनु पर्यो, इमान्दार हुनु पर्यो, नेपालप्रति सद्भाव देखाउनु पर्यो। हामीले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ आउँदा सम्मान गरेनौँ, अनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आउनुभयो भने गरौँला। जो हर कोही आउँदा हामी सम्मानको लायकलाई सम्मान गर्छौँ, अपमानको लायकलाई अपमान गर्छौँ।
ओके, अब बाबुराम सर।
र म बाइज्जत, मलाई मुद्दा चलाउन सकिएन, मेरो जित भएको छ नैतिक र राजनीतिक रूपमा। र हामी देशभक्तहरू, अब मेरो एउटा योजना छ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई भताभुङ्ग पार्ने एउटा कन्सपिरेसी छ, खबरदार। मङ्सिर पुसभित्र यो षड्यन्त्र कार्यान्वयन गर्न सर्वोच्च अदालतभित्र केही धमिराहरू पसेको मैले जानकारी पाएँ। हामी आमरण अनसन बस्छौँ, प्राण त्याग दिन्छौँ, तर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल फास्ट ट्र्याक भारतीय विस्तारवादको निर्देशनमा क्यान्सल गर्न पाइँदैन। त्यो मेगा प्रोजेक्ट, त्यो राष्ट्रिय गौरवको आयोजना हामी सफल पार्छौँ। र अर्को कुरो, हामी युट्युबर 11 र सामाजिक अभियन्ता 11 को बिचमा फुटबल पनि गर्दैछौँ। र केही समयपछि ए भन भन भाइ हो देउसी रे भन्नु न भन्नु, ए राम्ररी भन भन्दै असहाय पीडित रोगीको लागि हामी देउसी खेल्दैछौँ। मैले कसैको कर्कलो बारी फाँडेको छैन, कसैको जौबारी फाँडेको छैन, कसैको सियोवा फलाम चोरेको छैन, कसैको छोरी चेली ताकेको छैन। 23-23 चोटि राजनीतिक कारण, त्यो पनि देशभक्तिपूर्ण विचार र भावना राखे बापत हिरासतमा जाने सौभाग्य मलाई मिलाइदिने यी तमाम व्यक्तिप्रति म आभारी छु। बाबुराम
ओके, बाबुराम सरबाट जाउँ।
एउटा कुरा दुईटा कुरा बोलेर गइहाल्थेँ कि मलाई हतार छ है।
हुन्छ,
ल ल ल, बोल्नु त।
ल किनभने म दुईटा कुरा बोलेर अब यो पुण्य भाइलाई हाम्रो
दुईवटा कुरा, ल चारवटै बोल्नु होला।
मास्क निकालेर बोलिदिनु होला।
पुण्य
मास्क निकाल्ने
निकाल्नु,
ठुलो स्वरमा है,
मार्क्सवादी
म एउटा कुरा बोले मलाई हतार छ कि त्यही भएर।
ल बोलिहाल्नु त
ल
ठुलो ठुलो स्वर।
ल।
अब नमस्कार है, म कृष्ण कुमारी खड्का।
बसे सब पानी छ भने दिनु होला।
पुण्य गौतमलाई यो पटक पटक हिरासतमा लग्नुको कारण मान्छे मारेका मान्छेहरू जेल जान पाएको छैनन्, हो कि होइन?
एउटा पानी लिएर आउनु न।
ल भन्नु त, मान्छे मारेको मान्छे जेल गएको छैनन् भने उहाँ त एउटा समाजसेवी मान्छे, उहाँलाई पटक पटक हिरासतमा लैन्छ।
हजुर,
उहाँले त राम्रो काम गर्नुभएको छ नि, देशको लागि जनताको लागि गर्नुभएको छ। एउटा गरिब असहायलाई उपचार हुन नसकेको मान्छेलाई लगेर उपचार गराइराख्नु भएको छ, दुनियाँलाई गुहारेर कसरी हुन्छ भनेर। त्यही कारणले म चाहिँ एउटा गीत अब उहाँलाई हिरासतमा लानको कारण के हो भनेर म एउटा गीत भनिदिन्छु, मलाई हतार छ त्यही भएको कारणले।
ल भनिहाल्नु, गाइहाल्नुहोस् त गीत।
ए जहिले लान्छौ पुण्यलाई खोरमा, पुण्यलाई खोरमा, राम्रो काम गरेको विरोधमा पर्नु होला नेताज्यू जनताको जालैमा। पुण्यलाई खोरमा, राम्रो काम गरेको विरोधमा पर्नु होला नेताज्यू जनताको जालैमा। हे पुण्य गौतम जनताका सारा हुन्, जनताका सारा हुन्, असहाय र दुखीको तारा हुन्, पर्नु होला नेताज्यू जनताको जालैमा, पर्नु होला नेताज्यू जनताको जालैमा। हस् त ल, म बिदा हुन चाहन्छु
हवस्, धन्यवाद।
Thank you
भाइ
ल बाबुराम सर,
बाबुरामजी, तपाईँ पनि गिरफ्तार हुनुभयो केही बेर।
है, मलाई
हस्,
यता फर्किनु।
नगर्छन्। ल है, नमस्कार।
ल बाबुरामजी, तपाईँ के भन्न चाहनुहुन्छ?
ल छोटो छोटो मिठो बोल्नुहोस् है।
तपाईँ पनि गिरफ्तार बन्नुभएको छ।
अनि यो एक प्रकारले देशभक्ति आन्दोलन हो। देशभक्ति आन्दोलनमा सुरुवात एकबाट हुन्छन् र हाम्रा विचारहरू हजारौँ मानवको कानमा पुगिसकेका छन्। त्यही हिसाबले आज मलाई उहाँको आसपासमा उभिँदाखेरि पक्कै कतै मेरो पनि कद चाहिँ पुण्य गौतम जस्तो चाहिँ भएको पुगेन भन्ने खालको मलाई आभास भएको छन्। हो, देशमा यो बेला देशभक्ति र राष्ट्रभक्तिको बिचमा आफ्नो विचार राख्ने खडेरी गएको बेला आज पुण्य गौतम जस्तो महान व्यक्तिले देशको र जनताको पक्षमा उभिएर खुल्लेआम आफ्नो गिरफ्तारीको लागि एउटा खुल्लेआम दिनुभयो। यसका लागि म उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दछु।
ओके, धेरै धेरै धन्यवाद। अब सरसेतजी पनि हुनुहुन्छ, तपाईँ पनि बोलिदिनु होला केही कुरा।
सरस्वती बहिनी दुई शब्द बोल्नु,
हजुर नमस्कार।
हजुर, तपाईँ पनि पुण्य सरलाई चाहिँ स्वागत गर्नको लागि, सम्मान गर्नको लागि आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
मैले सर्वप्रथम त जो खुल्ला खुल्ला आम विरोध गर्नेलाई नै लगेको छ प्रहरी प्रशासनले नै, र बलात्कार, हत्या, हिंसा, भ्रष्टाचार गर्नेलाई चाहिँ खुल्ला आम छोडिदिएको छ सरकारले।
अलिक ठुलो साउन्डमा है।
किनकि यहाँ त सत्ताको र पावर पैसा नै लाग्दो रहेछ सबैभन्दा ठुलो।
अलि ठुलो आवाज।
र आज यो इन्डियाको विरुद्धमा बोल्दाखेरि, जो अस्ति राक्षसको विरुद्धमा बोल्दाखेरि हाम्रो पुण्य दाईलाई लगियो, बेलुकाको 10:30 बजे गिरफ्तारमा पर्नुभयो र ठिक 11 बजे म बिहान पुग्दाखेरि मेरो पुण्य दाई खै भनेर मैले सवाल गर्दाखेरि महिलाको हिरासतमा टुलुक्क हेरेको देखेँ, ठुलो ठुलो आँखाले पुलुक्क पल्टेको देखेँ। म माथि इन्सपेक्टर साहबसँग गएँ, तपाईँले पुरुष रहने हिरासतमा पुरुषलाई रहनुपर्छ, महिला रहने हिरासतमा महिला रहनुपर्छ, यत्रो यत्रो ठाउँ चाहिँ एउटा बौद्ध मात्रै भेट्नुभयो तपाईँले राख्नको लागि भनेर प्रश्न गर्दाखेरि मसँग चुप्प लाएर बस्नुभयो। तर बधाई छ, फेरि पनि हाम्रो पुण्य दाईले सत्यको जित जितेर अगाडि बढ्नु भएको छ। यसरी नै सधैँभरि सत्यको जित लडेर नै अगाडि बढ्नु होला, साथ र समाज त हमेसा रहने नै छ, यही भन्न चाहन्छु है।
ओके, धन्यवाद सरसेतजी तपाईँलाई।
नरनाथजी, त्यसपछि उहाँले बोल्नुहुन्छ अन्तिममा।
अब
नरनाथजी, ए उहाँले बोल्नुहुन्छ
उहाँले
उहाँ बोल्नुहुन्छ। ल
अन्तिममा, नरनाथजीले बिट मार्नुहुन्छ।
नवराज अधिकारी।
ल ल, हजुर
नमस्कार, म नवराज अधिकारी। म खास अब पुण्यजीको के भन्दाखेरि उहाँको राष्ट्रियताप्रतिको भावनालाई हामी कदर गर्ने हो होइन।
यता
हजुर
यो सरिता गिरीले जुन उनको अभिव्यक्ति विरुद्ध पनि उहाँ चाहिँ थुनामा पर्नुभयो, त्यस विषयमा पनि हामी उहाँको पक्षमा लागिराखेको छ। यो भनेको के भन्दाखेरि अब पुण्य गौतमको मात्रै एउटा ठेक्का विषय नराष्ट्रियता भनेको सम्पूर्ण यो 3 करोड नेपाली तपाईँहरू पत्रकारहरूको पनि एउटा यसमा पनि मनोबल बढाउनु पर्ने।
सर यता हो, यो
अब त्यसपछि के भन्दाखेरि जब जुन अब यो उहाँको भारतको सेनापतिले कालापानी र लिपुलेख भन्ने नेपालको भूमिमा त सबै प्रमाणित भइसकेको छ, भइसक्दा उसले चाहिँ भारतको भनिरहेको छ, त्यही व्यक्तिलाई ल्याएर यहाँ स्वागत गर्नु भनेको एउटा राष्ट्रियताको औचित्य नै छैन।
उहाँ गइसक्नु भयो सर।
सरकारले पनि यो विषयमा के सोचेको छ, उसैले चाहिँ एउटा सरकारले पनि लिपुलेख र कालापानी हाम्रो भन्ने, त्यसपछि उसलाई पनि उल्टो के अरे भारतीय सेनापतिलाई स्वागत गर्नु, बोलाउनु।
हस्, धेरै धेरै धन्यवाद
नरनाथजी,
यसमा चाहिँ
तपाईँलाई। अब हामी टुङ्ग्याउँछौँ।
तपाईँको बुलन्द आवाज जाओस्।
राष्ट्रियताको विषयमा अगाडि बढोस्।
अन्तिममा नरनाथजीले केही भन्नु होला है त। ल छोटो मिठो।
नरनाथजी
हजुर हजुर, आज हाम्रो नेपाल कम्युनिस्ट पार्टीका युवा नेता पुण्य गौतम पिएचडी स्कलरजी आज रिहाई हुनुभएको छ सम्मानका साथ।
है भावुक पनि हुनुभएको छ।
म पनि नेपालको झन्डा उपाएर मैले व्यवस्था गरेर उहाँलाई चाहिँ आदर सम्मान गरेर हाम्रा विभिन्न सामाजिक अभियन्ता साथीहरूले स्वागत गर्नुभएको छ। र पुण्य गौतम भनेको देशभक्त युवा एउटा सामाजिक अभियन्ता बिन्दु गरी भगवान हो उहाँ। कसैले पुण्यमाथि कसैले पेलपाल झेलताल ठेलताल गर्छ भने हामीले यही पैसाले हानिदिन्छौँ, हामी छोड्दैनौँ। अब हामी भोलि दिन भोलिबाटै भारत विरुद्ध हामी अनसन बस्छौँ। यहाँ कुनै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँ केही न केही जाल खेल खेल्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको हामी पनि हो, तर छोड्दैनौँ हामी। त्यो मालिकलाई किन छोड्नु? देशमा षड्यन्त्र गरिरहनु खोजिरहेको छ। तुरुन्तै यो केपी शर्मा ओलीले चाहिँ राजीनामा दिनुपर्छ, हामी छोड्दैनौँ। अब पालो पुण्य गौतम हुनुपर्छ, अब देशका युवाहरूलाई दिनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता यी भारतले ल्याउनु भयो, यस्ता सेना प्रमुखलाई ल्याएर राष्ट्रघातकै बुदा क्षमता गरेछ। यदि हो रहेछ भने आम जनता नेपालीले छोड्दैनौँ, हामी पनि छोड्दैनौँ। किन भन्दाखेरि अब युवाहरूले यो देश चलाउने हो। अब यी बुढापाका जाऊ तिमीहरू आफ्नो ओछ्यानमा लगाएर सुता, वृद्ध भत्ता खाऊ। अब पिएचडी स्कलर जस्ताले देश चलाउने हो। अब देश भनेको विभिन्न सामाजिक अभियन्ताहरू पनि हुन्छ। अब हामीले चलाउँछौँ, म पनि पैसा टेकेर देश चलाउँछु। अब म हाम्रो पालो आएको छ, जाऊ तिमीहरू भत्ता खाएर बस। अब यो केपी शर्मा ओलीलाई अब हामी छोड्दैनौँ, राजीनामा दिनुपर्छ। पार्टी दुई तिहाईको भनेको छ, घरि एकता गरेको छ, घरि पार्टी फुट्न जुन गराएको छ, घरि स्वतन्त्र ढङ्गले चाहिँ राष्ट्रको आवाज उठाउँदाखेरि यस्ता पिएचडी स्कलरहरू जस्तालाई ट्रप ज्याप बनाइएको छ। राति 12 बजे मध्यमा यहाँ कसको हक अधिकार छ? केपी शर्मा ओलीको हक अधिकारमै हो समातिएको छ। अब भारतीय सेनापति आउने भयो, अब यो ठिटा युवाले चाहिँ अब देशै खत्तम बनाउने भयो, मेरो कुर्सी नै अब सडकमा आउने भनेर केपी शर्मा ओली डरायो। त्यस कारणले गर्दाखेरि अब डराउने होइन, राजीनामा दिनुपर्छ।
हस् हस्, ल अब
अब हामीले चलाउँछौँ, हामी पूर्व लडाकु घाइतेहरूले चलाउँछौँ यो देश, उहाँले चलाउनुहुन्छ, हामी सारा जनताहरूले चलाउँछौँ। यो 3 करोड अब चाहन्छु होइन, केपी शर्मा ओलीज्यूलाई तपाईँले पनि गुलामी नगर्नुहोस्।
ल
मान्छे खतम छन् केपी शर्मा ओली। पहिला लिपुलेख लिपुलेख काला पानी हाम्रो भन्न समातेर जनतालाई सूचना दिने, अहिले आएर तपाईँको त्यही विरोध गर्नेलाई चाहिँ स्वागत गर्ने, यो राम्रो कुरा होइन।
खतमै हो।
पुण्यजी, तपाईँ एउटा कम्युनिस्ट युवा हुनुहुन्छ, यो केपी शर्मा ओलीलाई तेल लाउने काम नहुनुहोस्। हामी सबैको आवाज उठाउँ, केपी शर्माज्यूलाई सडकमा ल्याउँ तानेर, अनि हामी अनि यो हो क्या युवालाई साथ दिन्छौँ हामी प्रष्ट रूपमा।
ओके, अब ल तपाईँलाई धन्यवाद। अब पुण्य सरले अन्तिममा के भन्नु
अन्तिममा म बिट मार्छु।
मलाई रिस उठेछ किन रात राति समाउनु, एउटा बालकको बच्चा 2 वर्ष हुँदाहुँदै हुँदैन, राति राति लानु हुँदा कब्जा बनाउनु मिल्छ एउटा बुद्धि विद्वान मान्छेलाई, मेरा आदरणीय दाईलाई।
भयो त? के हो, मानवीय संवेदनामा पनि ख्याल गर्नु पर्यो भन्ने कुरा हो।
अबको दिनमा हामी रिले अनसन आम अनसन बस्छौँ। हामी माइती मोडलमा सुरुवात गऱ्यौँ भोलिदेखि। आओ सबैजना उफ्रेर होइन होइन पैसा लिएर म अगाडि पढाउने, तपाईँ पनि आउनुहोस्, डराएर बस्ने होइन, कुना काप्चामा कोठाभित्र
हो, त्यो गर्छौँ, हामी गर्छौँ। हो हो,
ल ठिक छ, ठिक छ।
बस्ने होइन। यस्ता विद्वानहरूलाई साथ दिएर अगाडि बढ्नुपर्छ।
एकजुट भएर अगाडि आउनुपर्छ।
तपाईँ ढुक्कनुहोस् पुण्यजी, तपाईँ अगाडि स्वतन्त्र ढङ्ग झन्डा लिएर अगाडि बढ्नुहोस्, पार्टीको झन्डा होइन, अब देशभक्ति भएर अगाडि बढ्नुहोस्।
हो हो, देशको झन्डा हो, कुनै पार्टीको झन्डा होइन।
ल अन्तिममा उहाँले पनि ऐक्यबद्धता जनाउनु भएको छ चाबीजीले।
हो ल ल नमस्कार है। ल
जसले यहाँ ऐक्यबद्धता जनाउन आउनुभयो उहाँहरूको विचारसँग मेरो असहमति हुन सक्छ। म अहिले पनि नेपाल कम्युनिस्ट पार्टी देशभक्त हो र यसको नेतृत्व अहिले पनि कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा प्रकाशित गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री समस्त नेतृत्वगणले नै यो देशको भार थाम्ने हो। हामी उत्तराधिकारी पुस्ता हौँ। हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डज्यू, कमरेड माधव कुमार नेपालज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल लगायत तमाम नेतागणहरूले अब एउटा सङ्कल्प लिएर भारतीय विस्तारवादले जुन फेलफाल झेलझाल ठेलठाल गरेर सामदाम दण्डभेद नीति आदि इत्यादिको आधारमा नेपालमाथि माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्यो, त्यसलाई खारेज गर्नुपर्छ भन्न चाहन्छु। यो भइ पनि रहेको छ र मलाई सोलिडारिटी व्यक्त गर्न आउनुहुने साथीहरूले मेरोभन्दा फरक मत पनि व्यक्त गर्नुहोला। म भोल्टेयरवादी हुँ, तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको विचारको रक्षाको निम्ति लड्छु भनेको छु। धन्यवाद।
त्यो घाइते अपाङ्गहरूको लाई समस्या हल गर्नुपर्छ केपी शर्मा ओलीले। म प्रधानमन्त्री भएको दिन, उहाँले प्रधानमन्त्री भएको दिन भोलिपल्ट के भन्नुभएको छ भने घाइते अपाङ्ग अशक्तहरू सडक पेटीमै जाने दिन गए, अब हामी गोली गोली निकाल्छौँ भने त्यो कुरा कार्यान्वयन हुन सकेको छैन। म अब हामी सबै टोटल एकजुट भएर केपी शर्मा ओलीलाई सडकमा ल्याउँछौँ, हामी छोड्दैनौँ। त्यही हो मेरो भनाइ।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
कि काम कार्यान्वयन गर्नुपर्छ, बोलेर मात्र होइन, उखान टुक्का चल्दैन यो देशमा, बुझ्नुभयो?
अब उहाँको आफ्नो मत हो, डेमोक्रेसीमा आफ्नो मत राख्न पाइन्छ, यसमा मेरो भद्र असहमति छ।
भद्रसँग।
ल धन्यवाद।